कोरियन भाषा क्लासको युट्युब च्यानल तपाईलाई स्वागत छ साथीहरू। यदि तपाईले यो कोरियन भाषा क्लासको युट्युब च्यानल तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनुहोस्। मोर भिडियोजको लागि तपाईलाई पैसा लाग्दैन सब्स्क्राइब गर्दाखेरि। है साथीहरू, आज चाहिँ के छ भने नि, यो एउटा सानो जानकारी छ, कोरिया जान मोटामोटी खर्च कति लाग्छ भन्नेमा मैले एउटा भिडियो बनाएको छ। हामीले कोरिया पास गरिसकेपछि कति खर्च लाग्छ मोटामोटी जानका लागि। एकपटक भाषा पास गरेपछि त्यसले 2 वर्ष मान्यता पाउँछ। 2 वर्षभित्र कामदारलाई कोरियाका कम्पनीले माग गरेर लगिसक्नुपर्छ। उताबाट कामदारको माग नभएर 2 वर्षभित्र जान नपाएमा पुनः भाषा परीक्षा दिनुपर्छ। हामीले पास गरेपछि त्यसको मान्यता चाहिँ 2 वर्षसम्मको हुन्छ भन्ने कुरा है त। यो भाषा परीक्षापछि स्वास्थ्य परीक्षण गर्नुपर्छ। कोरिया उड्नुभन्दा 12 महिना अगाडि गर्नुपर्ने यो परीक्षणले 1 वर्षको मान्यता पाउँछ। तपाईँको मेडिकल गरेको चाहिँ 1 वर्षको चाहिँ त्यसको भ्यालिडिटी हुन्छ, मान्यता हुन्छ भन्ने कुरा गर्छ यसले। स्वास्थ्य परीक्षणसँगै फौजदारी अभियोग नलागेको पुलिस रिपोर्ट, प्रहरी रिपोर्ट पनि बनाउनुपर्छ। मेडिकल जाँच गरेको 4 दिनपछि कामको लागि आवेदन भर्नुपर्ने हुन्छ। आवेदन उताको कम्पनीले मागेको कामहरूको लागि गर्नुपर्छ। यी सम्पूर्ण प्रक्रिया पुरा गरेर रिपोर्ट आएपछि EPS ID बनाउनु पर्ने हुन्छ। EPS आइडीमा सम्पूर्ण जानकारी राखिसकेपछि सबै प्रक्रियाको अपडेट त्यसैबाट हेर्न सकिन्छ। तपाईँले EPS आइडीबाट आफ्नो तपाईँको प्रोग्रेस के हुँदैछ भन्ने कुरा सबै जानकारी चाहिँ त्यही सबै अपडेट्स चाहिँ तपाईँको EPS आइडीबाटै हेर्न सकिन्छ। सिप सिक्नका लागि ट्रेनिङ चाहिँ भैँसेपाटीको व्यावसायिक तथा सिप विकास तालिम केन्द्रमा हुन्छ है। त्यो ट्रेनिङ चाहिँ तपाईँको जाने बेलामा भैँसेपाटीको व्यावसायिक तथा सिप विकास तालिम केन्द्रमा हुन्छ, काठमाडौँ। के कति शुल्क लाग्छ, कति खर्च हुन्छ भन्ने कुरामा छ। सुरुमा फारम भर्नका लागि 2500 रुपियाँ लाग्यो। पास भएपछि मेडिकलको लागि 5700, 5700, कामको लागि आवेदन फारम भर्न 5700, टिकटको लागि झन्डै 56,000, वैदेशिक रोजगार कल्याणकारी कोषमा 2500, ट्रेनिङको रु लगभग 5000, त्यसको फारमका लागि झन्डै 500, सबै प्रक्रिया पुर्याउँदा लगभग 1 लाख रुपियाँ खर्च हुन जान्छ। स्वास्थ्य परीक्षणमा के के गर्नुपर्छ त? रगत परीक्षण, आँखा परीक्षण, यौन सम्बन्धी रोगको परीक्षण। स्वास्थ्य परीक्षणमा है के के गर्नुपर्छ, के के को परीक्षण हुन्छ भन्ने कुरा। शरीर बाहिर दाग छ छैन चेक हुन्छ, तर यसमा टेकु र सिभिल अस्पतालमा लुगा खोलेर चेक गर्छ, नत्र अरू कुनै अस्पतालमा गर्दैन। कोरियामा पुगिसकेपछि जाँच गर्छ, तर लुगा खोलेर चाहिँ जाँच गर्दैन। विभिन्न अस्पतालहरूमा तपाईँको जस्तै टेकु, सिभिल अस्पतालमा, त्यहाँ कोरिया मैत्री, अन्य तपाईँको अस्पतालहरू त कतिवटा 4 कि 5वटा हस्पिटलहरूमा तपाईँलाई त्यो मेडिकल गर्नु भनेर त्यहाँ तपाईँलाई भनेको हुन्छ। त्यहाँ सिम्बल नम्बरको आधारमा हुन्छ तपाईँको काम मेडिकल गर्ने भनेर। त्यसमा अब टेकु र सिभिल अस्पतालमा अहिलेसम्म लुगा खोलेर चेक गर्ने गरेको छ, अन्य अस्पतालमा पर्दैन। कोरिया पुगिसके पछाडि पनि जाँच चेक गर्छ, तर लुगा खोलेर चाहिँ चेक गर्दैन। अनि निमोनियाको दाग भएकालाई चाहिँ औषधि खानुपर्ने हुनसक्छ, निमोनियाको दाग देखाउँछ नि त, नत्र अरू दाग भएकाले त्यति समस्या हुँदैन। दाग चेक गर्ने कारण भनेको भित्री रोग केही छ छैन, अथवा भित्री हुन्छ नि केही रोग छ कि छैन भनेरै जाँच्ने हो। यति हो यो तपाईँले जानकारी तपाईँलाई कस्तो लाग्यो है? यो कोरिया पास गरिसके पछाडि पनि तपाईँलाई यो कति खर्च लाग्ने, के के गर्ने भन्ने कुरा जानकारी हो। यो कोरियन भाषा क्लासको युट्युब च्यानल तपाईँले सब्सक्राइब गरिदिनु होला। EPS topic सम्बन्धी अनि तपाईँको अन्य जापानिज, अन्य तपाईँको एजुकेसनल भिडियोजहरूको लागि तपाईँले सब्सक्राइब गरिदिनुहोस्, पैसा लाग्दै लाग्दैन है साथीहरू। र thank you, अर्को भिडियोमा भेटौँ है त।